प्रजातन्त्र सेनानीको गठन भनेको यो खास त्यो हिजो 7 सालदेखिबाट निरन्तर 7 साल, 14 साल, 17 साल, 18 साल, 33 साल, 36 साल, 42 साल, 46 साल, त्यस पछाडि पनि यी 62 63 साल, यी पटक पटक भएका आन्दोलनहरूको विस्तृत जानकारी होस् भनेर 7 सालदेखिका योद्धा हाम्रा सेनानीहरू हुनुहुन्छ, वृद्ध जो 92 93 वर्षका हुनुहुन्छ, जो 85 वर्षदेखि माथिका हुनुहुन्छ, उहाँहरूको पनि सबै यही भिडियोबाट हामीहरूले उहाँहरूको प्रत्यक्ष बोलीबाट हामीहरूले त्यो बेलाको अवस्थालाई जानकारी लियौँ भनेर हामीले यो गर्न कोसिस गऱ्यौँ। अब यो प्रजातन्त्र सेनानीले अब यसपटक हामीले वृद्धहरूलाई सम्मान गर्ने र दिवङ्गत सेनानीहरूलाई सम्मान गर्ने कार्यक्रम राखेका थियौँ। तर यसमा हाम्रो आदरणीय पार्टी सभापति किशोर दत्तज्यूले हामीलाई यस्तो अचम्म बनाइदिनु भयो कि होइन, यो त भिजुअल गर्नुपर्छ, एकदम भिडियो गरेर बनाउनुपर्छ भन्न हामीलाई उत्साहित गरिदिनु भयो। ए, हामीले कसरी गर्न सक्छौँ र यत्रो, है तेरिका तपाईँहरू आँट्नुहोस्, म पुर्याउँछु भन्नुभयो। हामीलाई यस्तो उत्साहित बनाइदिनु भयो कि हामी अचम्म छौँ। र आज त्यो ख्याल ख्याल भन्दा भन्दै आज हेर्नुहोस् यसरी राम्रोसँग सम्पन्न भयो। यसको श्रेय आदरणीय किशोर दत्त हाम्रो सभापतिज्यूलाई रहन्छ। यो यस्तो हामी यति आभारी छौँ उहाँसँग। बिचरा वृद्धहरू हुनुहुन्छ, उहाँहरू यति आभारी हुनुहुन्छ, यति खुसी हुनुहुन्छ। उहाँहरूको खुसीले गदगद गदगद भएको देख्दा मलाई अचम्म लाग्छ। आहा, कस्तो राम्रो, कस्तो राम्रो, म पनि कति भाग्यमानी, मैले यस्तो कार्यक्रमलाई लिएर उहाँहरूको साथमा गएर म यत्रो कार्यक्रम सम्पन्न गरिरहेको छु। मलाई असाध्यै आनन्द लाग्छ। जब पार्टी अफिसमा आयो, एउटा युवा नेतृत्वमा बसेको युवाले आज यस्तो सुरुवातै यस्तो किसिमको गर्ने भनेको यो त एउटा न भूतो न भविष्य, भविष्यमा त कस्तो हुन्छ थाहा छैन। अब यो पहिला भूतमा त थिएन, मैले कति है बेहोरेँ होला, तर यस्तो थिएन, यति राम्रो गरिदिनु भयो। उहाँलाई म धेरै धेरै, अब कुन शब्दले मैले उहाँलाई धन्यवाद दिउँ। हामी प्रजातन्त्र सेनानीका सबै वृद्ध बुवाहरूबाट उहाँलाई धेरै धेरै आशीर्वाद मिलेको छ। उहाँहरू सबैले मसँग असाध्यै प्रसन्न व्यक्त गर्नुभएको छ। अब हामी त्यो बेलाको इतिहासलाई बुवाहरूले त्यस्ता लडाकुहरूले गर्नुभएको व्याख्या उहाँहरूबाटै भएको छ। अब मैले त्यसमा जान चाहन्न। खालि मैले के भने त्यो बेलाको इतिहास कायम गर्ने र अब यो त्यो बेला लडाइँ लडेर दिवङ्गत भइसक्नुभएका जो पितृहरू नै भन्नुपर्छ उहाँहरूलाई, सेनानीहरू हुनुहुन्छ, उहाँहरूको कस्तो अब उहाँहरूको उयो सम्झिएदेखि एक दिन यसो अब यहीँ कुनै कार्यक्रममा ल के दिवङ्गत भएका अब ज्ञात अज्ञात शहीदहरूको प्रति श्रद्धाञ्जली भन्ने मात्रै हुन्छ, अरू केही पनि छैन। त्यो भएको हुनाले मलाई कता कता अन्याय भयो कि है, उहाँहरूको लडाइँबाट आज प्रजातन्त्र आयो, कति साथीहरू माथिल्लो तहमा पुग्नुभयो। अब उहाँहरूको परिवारमा कति दुःख छ, कति कष्ट छ, त्यो कसैले बुझिदिन भएन। त्यसो भएको हुनाले मलाई कता कता के लाग्यो भने अब पहिला उहाँहरूको खोजी गरौँ, उहाँहरूलाई सम्मान गरौँ, उहाँका परिवारहरूलाई बोलाएर सम्मान गरौँ, त्यस पछाडि अनि त्यहाँबाट उहाँहरूको परिवारको अवस्था कस्तो छ भनेर यो कार्यक्रम सकिए लगतै म त्यो कार्यक्रममा लाग्छु। मलाई आदरणीय सभापतिज्यूबाट असाध्यै सहयोग हुन्छ यो पनि। त्यो भयो भने कम्तीमा पनि ती दुखी भएर बसेका, कति पीडामा बसेका ती योद्धाका छोराछोरीहरू छन्, तिनीहरूलाई पनि, तिनीहरूको आत्माले पनि कम्तीमा केही चिज पाए झन् राम्रो, नपाए हाम्रो निम्ति यति पार्टीले, यति पार्टीका व्यक्तिहरूले, यति हाम्रो प्रजातन्त्र सेनानीले यत्रो राम्रो काम गरिदिन थाल्यो भनेर तिनीहरूको आत्माले पनि बडा शान्ति पाउँछ। त्यसो भएको हुनाले मैले यो काम गर्नलाई तम्सिएको छु र भगवान्ले मलाई साथ दिउन्। म अब यो काम सक्ने बित्तिकै अर्को 4 महिना पछाडि मैले त यसरी नै, अब यसरी नै यही ठाउँमा बसेर मैले अब त्यो बेलाको सब ती दिवङ्गतवालाहरूका, दिवङ्गत सेनानीहरूका सन्ततिहरू कुन अवस्थामा छन्, तिनीहरूको यथार्थ चित्रण मैले पार्टीमाथि ल्याएर देखाउन सक्नेछु र पार्टीले तिनीहरूको निमित्त केही गर्न सके गर्ला, नसके नगर्ला। अब यो यही कार्यक्रममा पनि एकजना बिचरा एकजना विद्यार्थी त्यो जेलमा पढ्दाखेरि 90 जना विद्यार्थीहरू हामी अब पढिराखेका रहेछन्, 46 सालको कुरा हो। त्यहाँ तिनीहरूलाई उठ भनेपछि उठ्यो डन्डाले पिट्ने, बस भनेपछि बस्यो डन्डाले पिट्ने। त्यस्तो अवस्थामा त्यस्ता विक्षिप्त भएका विद्यार्थीहरू जब हामी ग्रुपैलाई त्यहाँ लग्यो, लगेपछि उनीहरू त हाम्रा अभिभावक आए भनेर खुसी भए। त्यसपछि पिट्न पनि छोड्यो। तर एकजना बाबु त कस्तो भयो भने त्यहाँबाट उसको दिमागै पनि बिग्रियो त्यो। अनि त्यहाँबाट त्यत्तिकै त्यहाँबाट हामीले निकाल्यौँ, निकाल्न त तैपनि अब अहिले पनि ऊ एकदमै अब स्थिति आर्थिक स्थिति कमजोरी छ। यस्ता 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 धेरै ठाउँमा छन्, धेरै ठाउँमा छन्। यिनको खोजी गर्नु प्रजातन्त्र सेनानीको कर्तव्य हो। त्यसो हुनाले यो कर्तव्यमा म एक इन्ची पनि मैले कतै केही मलाई लोभ लालच पनि छैन। मेरो अब यो उमेरमा 75 वर्ष पुगेको मान्छे, मलाई एक माने खाना पुग्ने छ। अब मलाई कुनै दुई चार पैसा खर्च गर्नलाई नि गाह्रो छैन। त्यसपछि म अब मेरो जीवन यसैमा समर्पित गर्छु। मेरा छोराछोरीहरू आफै कमाउने रमाउने हुन सकिसकेका छन्। अब हामी दुईवटा बुढाबुढी छौँ। अब बुढीले पनि मलाई त्यस्तो रोक्ने भएदेखि त्यसै बेला रोक्दिन। मेरो बुवा 86 वर्षको हुनुहुन्थ्यो त्यो 46 सालमा। उहाँले जा यतिका दिनसम्म लाई राइस उहाँ गणेश मान्जीको त्यो चाक्सीबारीको आन्दोलनमा जाँदाखेरि त्यो जाऊ तिमी यत्रा समय लगाइसक्यौ, अब कहाँ रोकिन हुन्छ जाऊ। त्यस बेला मान्छे मार्छन् मार्छन् भन्ने हल्ला थियो, अब के के हुन्छन् भने। तैपनि मैले एउटा सानी छोरी थिएँ, त्यही छोरीलाई बिरामी भयो कि भनेर तैपनि बाटामा रोक्यो भनेदेखि भनेर त्यो छोरीलाई लिएर गएको थिएँ। बाटामा केही रोकिएन, दाइ कहाँ लिएर गएँ। दाइ मेरो दाइको घर त्यहीँ थियो, उहाँहरू सर्भिस सरकारी सर्भिस गर्ने। अनि मैले के भने भनेदेखि म छोरीलाई ल्याएँ, म गइहाल्छु भनेको, किन खाना खाएर जानुपर्छ भन्नुभयो। होइन म खाना खान्न भने, मान्नु भएन। मैले वास्तवमा भन्नै पऱ्यो तपाईँहरू अब म अहिले जान्छु, बेलुका आइज भन्नुभयो। म बेलुका आउन्न भने, किन भन्दा अब तपाईँहरू सरकारी जागिर खाने, म यत्रो उत्पातमा आउने, तेरो र मेरो नातो एउटै पेटको, अब तेरो त आएर मेरा भात खाइस् बसिस् भनेर मेरो जागिर जान्छ भने कुनै आपत्ति छैन भन्नु मलाई त्यो दाइले, त्यो अहिले असाध्यै रमाइलो लाग्छ। त्यसो भएको हुनाले म यही निवेदन गर्छु, मैले अहिले जो मलाई वृद्धहरूले मलाई मभन्दा त्यत्रा थियो होला वृद्धहरूले मलाई जुन आशीर्वाद दिएर ल तपाईँ लम्कनुहोस्, अगाडि बढ्नुहोस्, प्रजातन्त्र सेनानीको नाम राख्नुहोस् भनेर जो भन्नुभएको छ, म उहाँहरूको वचनलाई पुरा गर्छु। र आदरणीय अब हाम्रो सभापति किशोर दत्तज्यूलाई म यो पार्टीका कार्यकर्ताहरूलाई, यो पार्टी कार्य समितिका साथीहरूलाई सबैलाई मैले आभार व्यक्त गर्छु र म यहीँ मेरो दुई शब्द यहीँ राखेँ। मैले अरू केही भन्नु छैन। हस्, म जय नेपाल।